नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाभैलमा रहेको जिपी कोइराला मेमोरियल कलेजको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् चैत्र 15 गते नेपालमा लोकतन्त्र स्थापनाका लागि गिरिजाप्रसाद कोइरालाको भूमिका विषयक वक्तृत्वकला कार्यक्रम सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जिपी कोइराला मेमोरियल कलेजका क्याम्पस प्रमुख खिला सापकोटा सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। खिला सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
कार्यक्रम लगभग सम्पन्न भएको छ, कस्तो महसुस गर्दै हुन्छ सर?
भर्खरै सक्यो अब। मलाई खुसी लागिरहेछ। यो जिपी कोइराला मेमोरियल कलेजको एउटा हाम्रो यो परम्परा पनि हो। हामीले यस्ता खालका कार्यक्रमहरू गरिरहन्छौँ होइन। विभिन्न कार्यक्रमहरू गर्ने क्रममा आज हामीले यो वक्तृत्वकालीन स्पिच कम्पिटिसन भनेर विद्यार्थीहरूको बिचमा राखेका थियौँ र हामीले गत हप्ता चैत्र 7 गते जिपी कोइराला मेमोरियल कलेजले आयोजना गरेको गिरिजाप्रसाद कोइरालाको चाहिँ 9औं स्मृति दिवस र कलेजको चाहिँ छैटौँ स्थापना दिवस हामीले चैत 7 गते सम्पन्न गऱ्यौँ। त्यसै सन्दर्भमा चाहिँ आज यो गिरिजाप्रसाद कोइरालाको स्मृतिकै सन्दर्भमा आज गिरिजाप्रसाद कोइरालाको यो नेपालको लोकतन्त्रको स्थापनामा चाहिँ गिरिजाप्रसाद कोइरालाको भूमिका नामक विषयमा चाहिँ आज हामीले चाहिँ एउटा स्पिच कम्पिटिसन वक्तृत्व कला कार्यक्रमहरू सम्पन्न गऱ्यौँ र यो हाम्रो इन्टरनल प्रोग्राम हो। हाम्रा विद्यार्थीहरूको बिचमा, हाम्रो स्नातकोत्तर स्नातकोत्तर तह पढ्ने विद्यार्थीहरूको बिचमा चाहिँ भएको आन्तरिक कम्पिटिसन हो र सहभागी 28 जना विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो र 28 जना विद्यार्थीहरू सबैले चाहिँ आफ्नो आफ्नो विचारहरू राख्नुभयो।
कति विद्यार्थी सहभागी थिए?
गिरिजाप्रसाद कोइरालाले चाहिँ नेपालको चाहिँ लोकतन्त्रमा गरेको भूमिका, लोकतन्त्रको स्थापनामा गरेको चाहिँ योगदान, उहाँको चाहिँ इतिहास, उहाँले चाहिँ उहाँको राजनीतिक करियर, उहाँको चाहिँ व्यक्तिगत करियरको बारेमा विद्यार्थीहरूले चाहिँ राम्रो प्रवचन दिनुभयो, राम्रो चाहिँ स्पिच दिनुभयो। खुसी लागेको छ।
अब सँगै विजयी भइसक्नु भएको छ, को को विजयी हुनुभयो र उहाँहरूलाई के के प्रदान गर्नुभएको छ?
हामीले विजयहरूलाई चाहिँ मेडल पनि दिइसक्यौँ। आजको हाम्रो प्रमुख जजको रूपमा हामीले चाहिँ नेपालका वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, लेखक, प्राध्यापक, विभिन्न नामले चिनिन्छ उहाँलाई। उहाँ चाहिँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँ पुरुषोत्तम दाहाल, प्राध्यापक पुरुषोत्तम दाहाललाई चाहिँ हामीले बोलाएका थियौँ र उहाँको चाहिँ प्रमुख नेतृत्वमा चाहिँ हामीले चाहिँ छनौट यो हाम्रो स्पिच कम्पिटिसनका विद्यार्थीहरूको चाहिँ छनौट गर्ने, जज गर्ने, निर्णय गर्ने चाहिँ कार्यक्रम राखेका थियौँ र उहाँहरूले चाहिँ एकदम निष्पक्ष रूपमा चाहिँ जज गर्नुभयो। त्यसमध्ये 3 जना विद्यार्थीहरू हामीले फर्स्ट, सेकेन्ड, थर्ड विद्यार्थीहरू चाहिँ सेलेक्ट गऱ्यौँ र ती विद्यार्थीहरू चाहिँ एकजना सागर नेपाल भन्ने भाइले चाहिँ प्रथम स्थान विनरको रूपमा चाहिँ उहाँ घोषित हुनुभयो। उहाँलाई हामीले मेडल दियौँ। त्यसै गरी दोस्रो स्थानमा चाहिँ दुर्गा धमला भन्ने बहिनी, जुन स्नातक त दोस्रो वर्ष तेस्रो वर्षमा पढ्ने बहिनी हो र त्यसै तेस्रो स्थानमा चाहिँ हाम्रो युवराज दाहाल भन्ने भाइ सेलेक्ट हुनुभयो र उहाँले चाहिँ निष्पक्ष रूपमा छनौट गरिदिनु भयो र उहाँ हामी आफैले पनि सुनिरहेका थियौँ उहाँहरूको प्रवचन, स्पिच कम्पिटिसनमा वक्तृत्वको कला उहाँको प्रेजेन्टेसन सुनिरहेका थियौँ, उत्कृष्ट रूपमा दिनुभएको थियो र जुन निष्पक्ष रूपमा चाहिँ छनौट भएको हामीले पनि महसुस गरेका छौँ र ती भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र जुन कम्पिटेटर अरू सहभागी भाइ बहिनीहरू छन् उहाँहरू केही अङ्कले तलमाथि भए पनि उहाँले जुन साहस गर्नुभयो गिरिजाप्रसाद कोइरालाको बारेमा र लोकतन्त्रको बारेमा बोल्नलाई उहाँले जुन किसिमको कुराहरू सिक्नुभयो उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु।
वक्तृत्व कलामा सहभागी भइरहँदा विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भयो सर यहाँले?
होइन, एकदम म त हिजो राति 12-1 बजीसम्म विद्यार्थीहरूले मलाई फोन गरिरहेको थिए कि रातिसम्म पनि विद्यार्थीहरूको प्रिपेरेसन होला, उनीहरूको चाहिँ आफ्नो एउटा एक्साइटमेन्ट मैले चाहिँ महसुस गरेको कुरा जुन गिरिजाप्रसाद कोइराला लोकतन्त्रको बारेमा बोल्नुपर्छ भनेर हामीले कलेजमा भन्ने बित्तिकै धेरै विद्यार्थीले उत्साह देखाए र उनीहरूले चाहिँ गिरिजाप्रसाद कोइरालाको चाहिँ जन्मदेखि मृत्युसम्ममा गरेका विभिन्न डेटहरू, विभिन्न कार्यक्रमहरू, उहाँले गरेका योगदानहरूको बारेमा त्यो कहाँ पढ्न पाइन्छ, के पढ्न पाइन्छ, कहाँबाट भन्ने, हामीले कसरी बोल्ने, त्यो बोल्ने टेक्निक के हो भनेर विद्यार्थीले चाहिँ रातिसम्म पनि फोन गरेर सोधिरहेका थिए। यसले पनि म बुझिन्छ कि उनीहरूको एक्साइटमेन्ट एकदम हाई लेभलमा थियो र यहाँ प्रेजेन्टेसन गर्ने क्रममा, यहाँ उहाँहरूले बोल्ने क्रममा पनि विद्यार्थीहरू चाहिँ एकदम एक्साइटेड भएर बोलेको, गिरिजाबाबुले गरेका योगदानहरू, देशको लागि गरेका योगदानहरूको बारेमा बोलेको, जुन उहाँले जुन प्योर कुराहरू चाहिँ सेलेक्ट गरेर ल्याएर बोल्नुभयो भाइ बहिनीहरूले, त्यो अत्यन्तै उदाहरणीय छ। म एकदम खुसी लाग्यो उहाँहरूको।
विद्यार्थीहरूको सहभागिताको लागि विभिन्न खालको कार्यक्रम जो जीपीले आयोजना गर्दै आइरहेको छ र कलेज तहमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
हो, गर्छौँ हामी। होइन, अहिलेको आवश्यकता भनेकै ग्लोबल, म त जहिले पनि भन्छु ग्लोबल कन्टेक्स्टको एजुकेसनको आवश्यकता छ। अहिले किताबी ज्ञान त जसले पनि दिन्छ, जुनसुकै कलेजले पनि दिन्छ, जुनसुकै इन्स्टिट्युसनले पनि किताबी ज्ञान दिन्छ। किताब पढ्नु, त्यो पढेर ज्ञान हासिल गर्नु ठुलो कुरो होइन। हामी कलेजै नगए पनि घरमा बसेर पनि किताब पढ्न सक्छौँ, किताबबाट ज्ञान लिन सक्छौँ, विभिन्न किताबहरू पढ्छौँ। तर मुख्य कुरा के रहेछ अहिलेको आवश्यकता भनेदेखि विद्यार्थीहरूले जुन एउटा नलेज लिइरहेका हुन्छन् त्यो नलेजलाई स्किलमा कन्भर्ट गर्नु ठुलो कुरा हो र उनीहरूको आन्तरिक प्रतिभालाई चाहिँ बाहिर ल्याउन सक्नु चाहिँ ठुलो कुरा रहेछ। त्यसैले गर्दा हाम्रा विद्यार्थीहरू हामीले विभिन्न यसपालि मात्रै हामीले 14-15वटा कार्यक्रमहरू गऱ्यौँ होला। हामीले चाहिँ डान्स कम्पिटिसन गऱ्यौँ, सिङ्गिङ कम्पिटिसन गऱ्यौँ, क्विज कम्पिटिसन गऱ्यौँ, भलिबल कम्पिटिसन गऱ्यौँ, फुटबल कम्पिटिसन गऱ्यौँ, आज हामी स्पिच कम्पिटिसन गर्दैछौँ। यस्ता कम्पिटिसन हाम्रो धेरै भयो, अझै हुन बाँकीहरू छौँ, हामी गरिरहन्छौँ। प्रत्येक महिनामा दुईवटा तिनवटा कार्यक्रमको दरले हामी गर्छौँ। त्यो गर्दाखेरि के हुँदो रहेछ भनेदेखि विद्यार्थीहरूले चाहिँ आफ्नो आन्तरिक प्रतिभाहरू, विद्यार्थीको एउटा चाहिँ किताबी ज्ञान त छँदैछ, विद्यार्थीले पढ्ने ज्ञान त छँदैछ, विद्यार्थीले लिने ज्ञान त छँदैछ, जुन एउटा एकाडेमिक सर्टिफिकेट त छँदैछ, त्योभन्दा बाहेक एक्स्ट्रा तरिकाले बाँच्न सक्ने क्षमता भएको विद्यार्थी को को रहेछ, कस्तो रहेछ, उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा फाइन्ड आउट गर्ने पनि एउटा अपर्च्युनिटी हो। र जो विद्यार्थीहरूले चाहिँ आफ्ना प्रतिभाहरूलाई देखाउन सक्छ त्यो विद्यार्थीलाई त्यो प्रतिभाको आधारमा पनि उसले बाँच्न सक्छ, भविष्यमा गएर जुनसुकै संसारको कुना कुनामा गएर बाँच्न सक्छ। त्यसैले गर्दा उसको पहिचान, उसको प्रतिभाको पहिचान र उसको व्यक्तित्वको पहिचान गराउने यो अपर्च्युनिटी हो र त्यो अपर्च्युनिटी हामीले क्रिएट गरिदिएका छौँ। हाम्रा विद्यार्थीहरू अहिले चाहिँ यहाँबाट छनौट भएको डान्स कम्पिटिसन छनौट भएका विद्यार्थीहरू विभिन्न ठाउँमा हामी पठाउँछौँ उनीहरूलाई, त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ फर्स्ट सेकेन्ड विनरको रूपमा चाहिँ हासिल गरिरहेका छन्। त्यसै गरी अरू अरू कम्पिटिसनमा सेलेक्ट भएका विद्यार्थी, यहाँ छनौट भएका विद्यार्थी अरू ठाउँमा हामी पठाउँछौँ। त्यसरी हामीले चाहिँ यहाँ मात्रै नभएर यहाँका छनौट भएका विद्यार्थीहरूलाई अरू अरू ठाउँमा पनि कम्पिटिसन गर्न पठाउने भएकोले हाम्रा विद्यार्थीहरू स्थानीय तहमा, राष्ट्रिय तहमा पनि आफ्नो चाहिँ भाग लिन सफल भएका छन्। हामीलाई खुसी लागेको छ त्यसै कारणले गर्दाखेरि।
अब केही दिन अगाडि मात्र यहाँले छैठौँ आफ्नो स्थापना दिवस पनि मनाइसक्नु भएको छ। छैठौँ स्थापना दिवससम्ममा आइसक्दाखेरि जिपी कलेज समग्र शैक्षिक क्षेत्रमा कुन स्थानमा देख्नुहुन्छ सर यहाँ?
जिपी कोइराला कलेज आफैमा एउटा छुट्टै पहिचान बोकेको कलेजको रूपमा हामीले स्थापना गर्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा हामी दौडिरहेका छौँ। हामी कति सफल भयौँ कति सफल भएनौँ भन्ने कुरा समाजले मूल्याङ्कन गर्ने कुरा हो, यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हामी शैक्षिक रूपमा हामी अब्बल छौँ, अरूभन्दा हामी फरक छौँ। किन फरक छौँ भन्दाखेरि हामी विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै दिँदैनौँ, एउटा यस्ता एक्टिभिटिजहरूमा हामी धेरै पोख्त बनाउँछौँ विद्यार्थीलाई। एउटा इक्जाम्पल तपाईँहरूले देखिरहनु भएको छ। अरू कुरा भनेको हाम्रो टिचिङ प्र्याक्टिस पनि मेथोडोलोजी पनि अरूभन्दा फरक ढङ्गको छ। हाम्रो लक्ष्य भनेको स्मार्ट स्टुडेन्ट जन्माउने, यो कलेजमा उत्पादन गर्ने, स्मार्ट टिचरहरू उत्पादन गर्ने र स्मार्ट विद्यालयको वातावरण, कलेजको वातावरण बनाउने हाम्रो उद्देश्य हो। त्यसैले गर्दा हाम्रो सबै क्लासहरूमा चाहिँ स्मार्ट टेक्नोलोजीहरू जडान गरेका छौँ, स्मार्ट टिचिङ मेथड प्रयोग गर्छौँ। अझै हामी यसलाई अझ व्यवस्थित गर्नको लागि हामीले यसपालि फेरि पुनः हामीले चाहिँ प्रत्येक क्लासमा चाहिँ स्मार्ट बोर्डहरू जडान गरेर विद्यार्थीलाई सबै अनलाइन सिस्टमबाट पढाउने, किताबहरू डाउनलोड त्यहीँबाट गर्ने, आवश्यक डकुमेन्टहरू त्यहीँबाट डाउनलोड गर्ने र उनीहरूलाई आफैलाई डाउनलोड गराउने, प्रेजेन्टेसन गर्न लगाउने, डाउनलोड गरेको कुराहरूलाई त्यसबाट चाहिँ विद्यार्थीहरू आफैले छलफल गराउने, टिचर चाहिँ एउटा गाइडलाइनको रूपमा चाहिँ एडभाइजरको रूपमा मात्रै रहने, टिचरको रोल पेसिभ गराउने, विद्यार्थीको रोल चाहिँ एक्टिभ गराउने, त्यो टिचिङ मेथड अपनाउँछ र विद्यार्थीले त्यस कारणले गर्दाखेरि पनि हाम्रा विद्यार्थी अरूभन्दा छुट्टै ढङ्गले चाहिँ शिक्षा लिइरहेका छन्। त्यसैले हामीलाई धेरै विद्यार्थीले माया गर्नुभएको छ। हामीले 4-5 वर्षको दौरानमा हामीले सुरुमा पहिलो वर्ष हामीले 5-6 जना विद्यार्थी पढाएर सुरु गरेको यो कलेज अहिले हामीसँग चाहिँ स्नातक तहमा करिब 2200 विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्। त्यसै गरी मास्टर तहमा चाहिँ स्नातकोत्तर तहमा हामीसँग चाहिँ करिब 150-200 जना विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्। त्यसैले गर्दा पनि हामी अरूभन्दा फरक ढङ्गले स्थापित भएका छौँ र एकाडेमिक रूपमा पनि हामी साउन्ड छौँ। हाम्रो रिजल्टलाई हेर्ने भनेदेखि हाम्रो चाहिँ 85% भन्दा घटी कुनै पनि इयरमा हाम्रो विद्यार्थीहरू पास भएका छैनन्। 85देखि 95% सम्म विद्यार्थीहरूले चाहिँ एटेम्प्ट गरेका विद्यार्थीहरू पास भएका छन्। राम्रो रिजल्ट हामीले प्राप्त गरेका छौँ। त्यसैले गर्दा हामी एकाडेमिक रूपमा चाहिँ अरू कलेजभन्दा फरक छौँ। दुई तिनवटा कुरामा फरक छौँ। एउटा हामी संस्कार सिकाउँछौँ, टेक्निक सिकाउँछौँ, हामी स्किल सिकाउँछौँ, हामी थोरै पैसा लिन्छौँ, धेरै पैसा लिँदैनौँ। त्यसैले गर्दा नि हामीसँग बढी मोटिभेसन छ। थोरै पैसामा पनि धेरै पैसा लिने कलेजले भन्दा राम्रो पढाएका छौँ हामीले। छुट्टै ढङ्ग समय सापेक्ष शिक्षा एकदम एकदम प्रतिबद्ध छौँ हामी।
समय सापेक्ष शिक्षा दिने
ग्लोबल कन्टेक्स्टमा संसारभरिको आवश्यकता अनुसार, संसारको आवश्यकता र निड र डिजायर अनुसारको चाहिँ एजुकेसन हामीले दिन सफल भएका छौँ भन्ने हाम्रो चाहिँ महसुस भएको छ हामीलाई।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा जिपी कोइराला मेमोरियल कलेज आफैमा एउटा छुट्टै पहिचान बोकेको कलेज हो। यसलाई चाहिँ हामी यो देशमा छुट्टै कलेजको रूपमा स्थापित गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। विभिन्न प्रदेशहरूमा पनि जिपी कोइराला कलेज स्थापना गर्न हामी लागिरहेका छौँ। सातवटै प्रदेशमा स्थापना गर्ने र यसलाई चाहिँ एउटा एग्रिगेट रूपमा चाहिँ एउटा सेन्ट्रल लेभलमा चाहिँ एउटा युनिभर्सिटी बनाउने भन्ने हामी लागिरहेका छौँ। त्यसमा हामीलाई सबै तहबाट सहयोग भइरहेको छ, विद्यार्थीहरूबाट सहयोग भइरहेको छ, अभिभावकहरूबाट सहयोग भइरहेको छ, विभिन्न क्षेत्रहरूबाट सहयोग भइरहेको छ, विभिन्न राजनीतिक दलहरूबाट सहयोग भइरहेको छ, सरकारी निकायहरूबाट सहयोग भइरहेको छ। त्यसैले गर्दा यो सहयोगप्रति उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कलेजमा तपाईँहरू विद्यार्थीहरूको लागि भन्नुपर्दा र अभिभावकलाई भन्नुपर्दा तपाईँ ढुक्क साथ हाम्रो कलेजमा पढ्न आउनुहोस्। तपाईँले चाहिँ वेल इन्भाइरोमेन्ट पाउनुहुन्छ, वेल एजुकेसन पाउनुहुन्छ, संस्कार पाउनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँ जिपी कोइराला कलेज तपाईँ चुज गर्नु तपाईँको लागि अपर्च्युनिटी पनि हो, तपाईँको भाग्य पनि हो। त्यसैले गर्दा हाम्रो कलेजमा आउनुहोस् भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, तपाईँहरू आइदिनु भयो, हाम्रो कुरा राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद। हस्, धन्यवाद।
केटिएम खबर .com स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ जिपी कोइराला मेमोरियल कलेजका क्याम्पस प्रमुख खिला सापकोटा सरसँग। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।